안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा चाहिँ प्रायः जसो म चाहिँ तपाईँलाई चाहिँ बिल्कुलै हाम्रो चाहिँ किताबमा नभएका, समावेश नभएका तर फाइनल एक्जाममा सिप बिल्डिङमा तथा फर्स्ट सिपमा र अहिले जति पनि भएका सेकेन्ड सिपहरूमा चाहिँ नयाँ प्रसङ्ग उठेका विषयवस्तुहरू चाहिँ जुन चाहिँ हामी चाहिँ प्रायः जसो देखेका हुँदैनौँ र ती एक्कासी हामीले चाहिँ देख्यौँ भने त्यसलाई चाहिँ गाह्रो महसुस भइरहेको कुरा चाहिँ हामीले चाहिँ मेरै सेट क्वेसनहरूबाट पनि मैले थाहा पाएँ र तपाईँहरूले पनि त्यस्ता कुरा चाहिँ एकैचोटि फाइनल एक्जाममा देख्नु भने अझै तपाईँलाई गाह्रो हुन्छ कि भन्ने जुन चाहिँ तपाईँ चाहिँ धेरै विद्यार्थीहरूले महसुस गर्नुभएको कुरालाई चाहिँ मैले पनि आफै मनन गरेको कारणले गर्दाखेरि ती प्रसङ्गहरू जुन चाहिँ तपाईँले चाहिँ नयाँ टपिक्सहरू आएका छन् ती कुरालाई चाहिँ उनीहरूलाई चाहिँ सोधेर उनीहरूबाट खोजीनीति गरेर यस्ता यस्ता आएका थिए भन्नेपछि चाहिँ मैले ती कुरालाई चाहिँ तपाईँ माझमा चाहिँ राखेर भोलिको दिनमा चाहिँ तपाईँलाई चाहिँ यही नै आयो भने चाहिँ कन्फ्युज नहोस् भन्ने हेतुले नै म तपाईँलाई चाहिँ यस्ता आउट अफ बुकमा भएका कुराहरूको प्रसङ्ग जुन चाहिँ क्वेसन फाइनल एक्जाममा सोधिएको थियो त्यही विषयवस्तुलाई चाहिँ चर्चा गर्नको लागि चाहिँ प्रायः म उपस्थित भएको हुन्छु। र अलिकति हाम्रो चाहिँ सेट 9 देखि चाहिँ मैले तपाईँलाई कन्टिन्यू एक्जाम दिइनँ, किनभने यसो मैले पनि तपाईँहरूको पनि विचारलाई मननलाई पनि, किनभने तपाईँहरू मेरो स्टुडेन्ट हो, तपाईँहरूको पनि विचार मनन गर्नैपर्छ भनेर चाहिँ मैले पनि अलिकति क्वेसन त खास चाहिँ गाह्रो चाहिँ होइन, क्वेसन भित्रैबाटै आएको किताबबाटै बनाएको चाहिँ थिएँ, तर it's okay त्यहाँ अलिकति तपाईँले चाहिँ अलिक गाह्रो नै भयो भन्ने जस्तो प्रसङ्ग गर्नु भएर मैले चाहिँ अब अलिकति परिमार्जन गरेर अझै त्यसलाई चाहिँ थप तपाईँलाई चाहिँ सहजता हुने गरी चाहिँ तपाईँलाई चाहिँ एउटा सेट क्वेसनहरू परिमार्जन गर्नु पर्यो भनेर मैले त्यसलाई परिमार्जन गर्दैछु। सायद अब चाहिँ हामी चाहिँ थर्ड सिटमा चाहिँ तपाईँहरूले चाहिँ मसँग गाँसिनु भएको छ भने वा लाइक सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि तपाईँलाई चाहिँ एक्जाम हुनुभन्दा केही एक महिना अगाडिदेखि म तपाईँलाई कन्टिन्यू हप्ताको दुईवटा तिनवटासम्म एक्जामहरू चाहिँ जुन चाहिँ तपाईँलाई चाहिँ सहज किसिमले गर्न सकिने र साथसाथै यस्ता केही एक दुईवटा चाहिँ तपाईँको चाहिँ नयाँ आउट अफ टपिक्स सम्बन्धीका कुराहरूलाई पनि समावेश गरेको सेट तयार पार्दैछु। अवश्य पनि त्यति बेला चाहिँ हामी कन्टिन्यू फेरि तपाईँलाई चाहिँ बढीभन्दा बढी सेट क्वेसनहरू गराउनेछु, ठिक छ। र त्यति बेला जुन चाहिँ हाम्रो चाहिँ अगाडि आइसकेका जुन चाहिँ टपिक्सहरू कुराहरू छन् त्यो चाहिँ तपाईँले चाहिँ देखिराख्नु भएको छ भने पक्कै पनि पछि तपाईँलाई सजिलो होस् भन्न निमित्त चाहिँ म तपाईँलाई चाहिँ यो आउट अफ 정보हरू चाहिँ यस्ता यस्ता आएका थिए भनेर विद्यार्थीले भन्नुभएको कारणले गर्दा त्यसै अनुरूप चाहिँ मैले तपाईँलाई यहाँ आज सल्भिङ गर्दैछु। जुन चाहिँ हाम्रो चाहिँ एउटा 씨름 यानि कि कोरियाली परम्परा जुन एउटा रेस्लिङ जस्तो लडाइँ यानि कि कुस्ती जस्तो एउटा परम तपाईँको लोक सांस्कृतिक तपाईँको चाहिँ एउटा खेलको बारेमा र तपाईँको चाहिँ एउटा 무궁화 भन्ने चाहिँ तपाईँ चाहिँ हामी चाहिँ नेपालीमा घन्टी फुल यानि कि इङ्ग्लिसमा हेबिकस भन्छ, त्यसको सम्बन्धीको क्वेसन आएको थियो र त्यही क्वेसन चाहिँ हामीले कस्तो तरिकाले आएको थियो भन्ने हिसाबले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ विद्यार्थीले चाहिँ यस्तो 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 थियो अनि यस्तो सोधिएको थियो भन्ने ढाँचा उहाँहरूको कुराकानी सुनेपछि मैले त्यही अनुसार चाहिँ तपाईँलाई चाहिँ यहाँ क्वेसन तयार पारिदिएको छु। हुनु चाहिँ यसको 정보 पनि योभन्दा अगाडि पढिसकेको छु, त्यसमा चाहिँ अझै मजाले बुझ्न सकिन्छ। यहाँ चाहिँ मैले क्वेसनै मात्रै दिएको छु, धेरै विद्यार्थीहरूले फेरि क्वेसन पनि राखिदिनु भएकै हुन्थ्यो भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले यो क्वेसनसहित आएको छु। आज यसलाई हामी सल्भिङ गरेर अझै मजाले बुझ्छौँ, ठिक छ। साथसाथै लङ क्वेसनको सल्भिङ कसरी गर्ने त्यो पनि म सिकाउँछु। ल अब हामी सुरु गरौँ है। ल अब सबैभन्दा पहिला हामी 씨름लाई हेरौँ है। ल 씨름लाई हेर्दाखेरि यानि कि मैले अघि भनिहालेँ यो 씨름 भनेको चाहिँ कोरियाली एउटा तपाईँको परम्परागत एउटा खेल हो जुन चाहिँ पहिलाकै जमानादेखि पहिल्यैदेखि खेलिने एउटा खेल हो, त्यही भएर यसलाई लोक सांस्कृतिक खेल भन्नुपर्छ, ठिक छ। त्यसो भने सुरु गरौँ। यहाँ जहिले पनि यो तपाईँको 17 र 18 मा लगभग आएका हुन्छ यस्तो क्वेसनहरू, लङ क्वेसन, अनि त्यहाँ प्याराग्राफ पढेर यो चारवटा मध्येमा एउटा मिल्ने छान्ने र नर्मली कोरियामा फाइनल एक्जाममा मिल्ने कुरै छान्नु भन्ने हुन्छ, कोही कोही बेला मात्रै नमिल्ने नत्र प्रायः जस्तो मिल्ने कुरा नै हुन्छन्। त्यही भएर खातुन खत खुरुसिप्स्यो भनेपछि पक्कै पनि यो पढौँ अनि यहाँ चारवटा मध्ये कुन हो त्यो हामी यहीँ दाँचेर गर्नुपर्छ, किनभने यहाँभन्दा फरक कुरा समावेश गरेको हुँदैन। त्यसो भने सुरु गरेँ ल। 씨름은 भनेको छ कोरियाली जुन तपाईँको कुस्ती यानि कि रेस्लिङ चाहिँ 한국의 전통 민속놀이예요 भनेको छ, कोरियाको के अरे त परम्परागत लोक सांस्कृतिक खेल हो अरे। थु 선수가 भनेपछि दुईजना खेलाडी हुन्छन् अरे है, दुईजना खेलाडीले है सरो एक अर्काको फारुल भनेको छ पाखुरा, के अरे पाखुरालाई छापको समातेर 몸싸움 भनेको शरीरको लडाइँ यानि कि शरीरको जुदाई वा शरीरको लडाइँ हानुन गर्ने ख्यङ्गी इम्निदा भनेपछि प्रतियोगिता हो अरे। इते यो बेला 선수들은 यो बेला तपाईको चाहिँ खेलाडीहरूले चाहिँ हिमग्वा खिसुरुल भनेको छ। तपाईको चाहिँ हिम भनेको शक्ति, वा भनेको र, खिसुल भनेको चाहिँ सिप भनेपछि त्यहाँ बलियो मात्रै भएर नहुँदो रहेछ नि त, त्यहाँ चाहिँ टेक्निकहरू पनि लाउनु पर्यो नि त, किनभने कुस्ती खेल्नु भने चाहिँ बल्ने मात्रै पनि हुँदैन नि त, त्यस्ता खेलहरू भनेको त आफ्नो टेक्निकहरू पनि लाउनु पर्यो हो। त्यो भएर शक्तिको साथसाथै सिपलाई के हो त खेरुम्य भनेको छ। यो खेरुदा भनेको चाहिँ नि तपाईँले केही कुरालाई फेस गर्नु, सामना गर्नु के भनेपछि जुन चाहिँ तपाईँ चाहिँ दुईजना खेलाडीहरू हुन्छ अरे त्यो बेला त्यो खेलाडीहरूको एक अर्काको खेलाडीको शक्ति अनि जुन सिपहरूलाई चाहिँ एक अर्काले सामना गर्नु पर्यो अरे क्या, सामना फेस गर्ने अरे। त्यो चाहिँ भनेको चाहिँ के जुदाइ गर्दाखेरि त्यति बेलाको उनीहरूले एउटा बल लाउँछ नि, एक अर्काले सामना गर्नु पर्यो अरे। सामना गर्दै यो म्य भनेको चाहिँ यसलाई दै अनि पनि भन्न सकिन्छ, यतालाई चाहिँ दै भनौँ। सामना गर्दै साङदे ए भनेको छ, साङदेरुल भनेको छ। कसरी? साङदेरुल। साङदेरुल भनेको चाहिँ विपक्षीलाई नुफिरियागो भनेको छ, नुफिदा भनेको छ। हेर्नुहोस् है, यो तपाईँको चाहिँ नि कस्तो हुन्छ भने नि, यदि नुप्ता भनेको चाहिँ तपाईँ ढल्किनु पल्टिनु, आफै म ढल्किन्छु भन्यो भने चाहिँ नुप्ता। तर यसमा यदि तपाईँ नुफी है नुफिदा लाउनुहुन्छ भने चाहिँ यो ही बिचमा आएपछि चाहिँ त्यो चाहिँ फेरि पल्टाउनु, अरूलाई ढल्काउनु अथवा पल्टाउनु भन्ने बुझिन्छ। यानि कि तपाईँले कसैलाई पल्टाइदिनु भयो भने नुफिदा, आफै पल्टिन्छु भन्नुभयो भने चाहिँ नुप्ता, ठिक छ। त्यसो भने नुफिरियागो भनेपछि पल्टाउन अथवा पल्टाउने विचारले अथवा पल्टाउन नुरियखेयो भनेको छ, पल्टाउन विचार कोसिस गर्छन् भनेपछि प्रयास गर्छन् अरे। तारास जस अनुसार मञ्च सबैभन्दा पहिले नुफिनुन पल्टाउने अथवा लडाउने पल्टाउने सन्सुगा भनेपछि खेलाडीले सुङ्नी हाम्निदा भनेपछि सुङ्नी हादा भनेको जित्छ, इगिदा भने जस्तो यो इगिदा छौम्बो खाँदा अथवा सुङ्नी खाँदा भनेको ढल्काउनु वा पल्टाउनु भनेको जुन चाहिँ जसले ढल्कायो वा जसले पल्टायो सबैभन्दा उसले चाहिँ के हो त जित्यो भनेको सुङ्नी आदा भनेको चाहिँ, ठिक छ। त्यसो भने सुङ्नी आदा, इगिदा, छौम्बो खाँदा भनेको यसको फिसुदानहरू हुन्। भनेपछि यी ख्योङ्गिनुन भनेको छ यो चाहिँ प्रतियोगिता चाहिँ हाङ्गुकपुनमा नानिरा भनेको छ, कोरियामा मात्रै नभएर यर नारायस धेरै देशमा चाहिँ के हो त इङ्गिगा इतको भनेको छ लोकप्रिय भएर उरी हाम्रो के हो त मुनवा एसदो हाम्रो संस्कृतिमा पनि छुङ्योहान महत्त्वपूर्ण छारीरुल भने चाहिँ ठाउँलाई छाजियागो इसयो ठाउँलाई अगटिरहेको छ। भनेपछि यो लाइनबाट पनि हामीले बुझ्नु पर्यो के भन्छ भने चाहिँ यो हामीले सारा कुरा बुझ्यौँ होला। एउटा कोरियाको के हो त परम्परागत लोक सांस्कृतिक खेल हो अरे। दुईजना व्यक्तिले चाहिँ एकअर्काको पाखुरा समातेर जुन एउटा शरीरको लडाइँ गर्छन् त्यसलाई चाहिँ तपाईँको चाहिँ देखाउने शरीरको लडाइँ देखाउने वा गर्ने एउटा प्रतियोगिता हो अरे। अनि साथसाथै दुईजना मान्छेहरूको जुन एकअर्काले प्रयोग गरेको बल साथसाथै सिपहरूलाई जुन चाहिँ छ टेक्निकहरू छ त्यसको चाहिँ सामना गर्दै हैन एक अर्कालाई चाहिँ लडाउने प्रयास गर्छन् अरे। साथसाथै सबैभन्दा पहिला जसले पल्टायो उसैले जित्छ अरे। अनि यो जुन खेल छ यो कोरियामा मात्रै होइन अरे, बाहिरतिर पनि अरू देशहरूमा पनि एकदमै चर्चित छ अरे, लोकप्रिय छ अरे, यानि कि धेरै मान्छेले मन पराउँछन् अरे। अनि त्यो फेमस हुनुको साथसाथै यो कोरियाको संस्कृतिमा पनि यसले ठुलो ठाउँ चाहिँ अगटेको छ अरे, किनभने यसले कोरियाको संस्कृतिहरूलाई चिनाउँछ। त्यसो भने अब हामी यति कुरा बुझिसकेपछि अब यहाँको कुरालाई ठ्याक्क हामीले यहाँ गर्दाखेरि एउटा चाहिँ मिल्छ, तिनवटा मिल्दैन, कुन हो अब हामी हेरौँ है त, ठिक छ। त्यसो भने अब फेरि यति सजिलो छ, मैले भन्छु यस्तो लङ क्वेसन चाहिँ सजिलो हुन्छ है, किनभने यहीँबाट ठ्याक्क यहीँको हरफलाई यहाँ हरफको एउटा न एउटा सेन्टेन्स ल्याउँछ अनि त्यसमा अलिकति हेदर बेदर मात्रै गर्छ अनि त्यही कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउने, अरू केही पनि होइन। अब एक नम्बरमा हेर्नुहोस् है, मञ्च सबैभन्दा पहिला नमजिनुन भनेको छ। नमजिदा भनेको के हो थाहा छ तपाईँलाई? नमजिदा भनेको लड्नु हो नि त। अब नमजिदा भनेको लड्नु, तर यहाँ त नुफिदा छ। नुफिदा भनेको छ तपाईँको चाहिँ लडाउनु, अरूलाई लडाउनु वा पल्टाउनु भन्ने बुझिन्छ। अब पनि हेरौँ है, मञ्च भनेको छ सबैभन्दा पहिले नमजिनुन सन्सुगा सुङ्नी हाम्निदा भनेपछि तपाईँको चाहिँ के हो त खेलाडीले चाहिँ जित्छ। अब यो कुरा ठ्याक्कै हो कि होइन त्यो अब हामी यहाँ माथि खोज्न थाल्ने। अब सुङ्नी हाम्निदा कहीँ देख्नु भएको छ? हो यहाँ छ। त्यसो भने सुङ्नी हाम्निदा मिल्यो, सन्सुगा मिल्यो। अब यहाँनिर आएपछि चाहिँ नि नुफिनुन छ, मञ्च पनि मिल्यो। फरक यहाँ आयो, नुफिदा आयो, यहाँ नमजिदा आयो। यस्तै मात्रै हुन्छ कि लङ क्वेसनको, त्यस्तो गाह्रो हुँदैन। त्यही भएर हामीले चाहिँ जहिले पनि यदि यो हरफ तपाईँले ठ्याक्क पढेर ठ्याक्कै बुझ्नुभयो भने र होइन नै भन्नु भने त कन्फर्म गइहाल्दा भयो। तर यदि कन्फ्युज भयो भने त्यसलाई सरर माथि लाने अनि हो कि होइन ठ्याक्क राख्ने। अब यदि यो नमजिदा र यो नुफिदामा तपाईँ अब ठ्याक्क पत्ता लगाउँदाखेरि नमजिदा भनेको लड्ने, लड्नु, नुफिदा भनेको लडाउनु। त्यसो भने लडाउने मान्छेले पो जित्ने हो त, लड्ने मान्छे त हार्ने हो नि त। त्यही भएर यो मिलेन, यहाँ फरक आयो, यो अर्को भयो, यहाँ अर्को भयो, यस्तै मात्रै हुन्छ के। त्यही भएर हामी चाहिँ लङ क्वेसन खोज्दा यही यसरी खोज्नुपर्छ र एन्सर यसरी पत्ता लगाउनुपर्छ। र अर्को छ हेर्नुहोस् है, सरो एकअर्काको फारुल छापको नुफया हाम्निदा भनेपछि एकअर्काको फाल त फालै हो, तर फाल चाहिँ समातेर लडाउनु पर्छ हो, लडाउनु चाहिँ पर्छ नै हो, तर फाल त फाल, तर कोरियामा दुईटा फाल छ नि त होइन। एउटा ओरिजिनलवाला फाल आयो भने चाहिँ पाखुरा यसरी पाखुरामा यसरी एकचोटि च्यापेर ठ्याक्क होइन, तर यो फाल भनेको त खुट्टा, अब खुट्टामा समातेर लडाउने हो त होइन नि। त्यो त मजाले नै बुझ्नुहुन्छ होला। यहाँ हेर्नुहोस् त फाल, यहाँ फाल खोज्ने, छापको छापको खोज्ने, तर यो फाल भनेको पाखुरा हो, यो फाल भनेको खुट्टा, त्यही भएर यो पनि मिलेन। अब य र नाराए मिन्सुक नोरिए हो भनेपछि अब मिन्सुक नोरिए हो भनेर खोज्नुहोस् त, यहाँ कहाँ छ मिन्सुक नोरिए हो, यहाँ छ कि छैन? मिन्सुक नोरिए हो, तर कोरियाको भनेको छ कि धेरै देशको भनेको छ? पक्कै पनि यहाँ त कोरियाको मात्रै, त्यो भएर मिलेन। यो य र नारा यहाँ त छ नि त सर भन्नुहुन्छ नि, य र नारामा त इङ्गिका पो छ त, लोकप्रिय पो छ त, यो धेरै देशको लोक संस्कृति खेल त होइन नि त, त्यही भएर यो मिलेन। अब उब्रेको पाप्रेको यही हो सायद, अब यही नै हाम्रो एन्सर राइट पनि हुनसक्छ, किनभने हाङ्गुक मुनवारुल कोरियाको जुन संस्कृति छ इन्सिक खानुन भनेको छ, इन्सिक खानुन भनेको चिनाउने, पहिचान गराउने के हो त नोरिए हो भनेको छ, खेल हो भनिरहेको छ। के अरे नोरी ए हो भनेपछि खेल हो, भनेपछि कोरियाको संस्कृतिलाई चिनाउने खेल हो कि होइन त, यो हो नि त। त्यही भएर यति बेला राइट एन्सर 4 हुन पुगेको। भनेपछि अब यहाँ हामीले चाहिँ एन्सर खोज्ने तरिका पनि थाहा पायौँ, साथसाथै 씨름 भनेको के रहेछ त्यो पनि अब तपाईँले थाहा पाउनु होला। यो एउटा लोक संस्कृति खेल हो कोरियाको, ठिक छ। त्यसो भने अब हामी अर्कोमा जान्छौँ, मुगुङवामा लाग्छौँ है त। ल मुगुङवा भनेको के रहेछ त, यसलाई एकचोटि हेरौँ। हामी चाहिँ घन्टी फुल भन्छौँ होइन, नेपालीमा घन्टी फुल भन्छौँ, इङ्ग्लिसमा हेबिकस भन्छौँ, यसको धेरै उपयोग छ। अनि कोरियाले चाहिँ त्यसलाई के भन्दो रहेछ त, मुगुङवा भन्दो रहेछ। अब यो मुगुङवा भनेको चाहिँ यसले यो चाहिँ कोरियाको राष्ट्रिय फुल है, हाम्रो चाहिँ लाली गुराँस भने जस्तै यो चाहिँ कोरियाको राष्ट्रिय फुल हो। अब यो राष्ट्रिय फुलको के छ मान्यता, किन यसलाई राष्ट्रिय फुल मान्छन्, अब हामी यहाँबाट हेरौँ अनि यहाँबाट क्वेसनको एन्सर सल्भ गर्छौँ, ठिक छ। ल यसैबाट मुगुङवालाई हामी चिन्छौँ। ल मुगुङवा नुन भनेपछि कोरियाको जुन घन्टी फुल चाहिँ, अथवा घन्टी फुल भनौँ न, अब घन्टी फुल चाहिँ हाङ्गुके खुख्वा भनेको छ, खुख्वा इम्निदा, कोरियाको खुख्वा भनेको राष्ट्रिय फुल है, तपाईँले चाहिँ याद गर्नुहोला, राष्ट्रिय फुल हो, राष्ट्रिय फुल। भनेपछि मुगुङवा चाहिँ कोरियाको राष्ट्रिय फुल हो। खुखोचुन त्यो फुल चाहिँ खाङहान भनेको चाहिँ बलियो, कडा बलियो कुरालाई है, बलियो कुरा, खत कुरा। सुनसुहाम भनेको चाहिँ पवित्र, पवित्र भावना त पवित्र कुराको खुरीको। अनि साराङुल भनेको छ, साराङ भनेको मायालाई फान्यङ हेयो भनेको छ, यानि कि प्रस्तुत गर्छ वा के हो त तपाईँको चाहिँ त्यो कुरालाई देखाउँछ। फान्यङ आदा भनेको देखाउनु वा प्रस्तुत गर्नु वा प्रसारण हुनु भनेको जस्तो हो। भनेपछि जो जुन मुगुङवा छ, त्यो मुगुङवा जुन राष्ट्रिय फुल छ, त्यो राष्ट्रिय फुलले चाहिँ तपाईँको चाहिँ बलियो कुरा, आँटिलो कुरा, साथसाथै पवित्रता अनि मायालाई चाहिँ प्रस्तुत गर्छ अरे वा देखाउँछ अरे। यपुन भनेको सुन्दर, अनि कोत एफुन भनेको छ सुन्दर फुलका पातहरू अथवा फुलहरूले चाहिँ छन्गुक भनेको चाहिँ देशको खोज खोज्से भनेपछि यो चाहिँ हामी ठाउँ ठाउँमा भन्छौँ नि, त्यस्तै खोज खोज्से भनेपछि ठाउँ ठाउँमा फियस फुलेर सानग्वा पहाड र छनवनुन भनेको चाहिँ बगैँचालाई आरुन्दापके सुन्दर हुने गरी के हो त छाङसिक खाम्निदा सजाउँछ वा सजावट बनाउँछ अथवा सजाउँछ भनेको छ। अनि अरियउन अप्ठ्यारा अनि गाह्रो अथवा अप्ठ्यारो साङवाङ एसदो अवस्थामा पनि फोगी हाजी आनुन हार नखाने छङसिङुल भनेको छ विचारलाई वा मननलाई अथवा मनलाई अथवा विचारलाई सोचलाई चाहिँ के हो त साङजिङ हाम्निदा प्रस्तुत गर्छ, प्रतिनिधित्व गर्छ वा प्रतीक गर्छ अरे। भनेपछि यो फुल जुन छ 무궁화, यसले चाहिँ कहिले पनि हार नखाने, कहिले पनि यसले चाहिँ हार नखाने, यानि कि जस्तोसुकै अवस्थामा पनि अडिग रहने, हार नखाने भन्ने जस्ता जुन विचारहरूलाई चाहिँ यसले प्रस्तुत गर्छ अरे। 무궁화 ए भनेको छ, 무궁화 जुन घन्टी फुलको 모습을 भनेको छ, जुन दृश्य वा आकार जुन तपाईँको चाहिँ बनोट छ त्यस चाहिँ 예술 भनेको कला, 문학 भनेको चाहिँ इतिहास, तपाईँको चाहिँ इतिहासमा भएका कुराहरू वा साहित्य वा कविता, कथाहरू इत्यादिमा है, यो 문학 भनेको साहित्य हो। अनि 민속 이야기에서도 भनेको छ, यो चाहिँ लोक सांस्कृतिक भनाइहरू जस्तो उखानहरू हुन्छ नि, हो उखान अथवा दन्ते कथाहरू हो, यस्तोहरूमा पनि 자주 प्राय जसो 나타냅니다 भनेको छ। 나타냅니다 यहाँ चाहिँ नेम्निदा है, 나타냅니다 भनेको चाहिँ देखा पर्छ अरे। अनि के भन्छ भने 한국인들에게 भनेको छ, कोरियाली व्यक्तिहरूलाई 희망 भनेको इच्छा, आकाङ्क्षा हैन, 과 र 용기를 줍니다 भनेपछि आँट बल चाहिँ दिन्छ अरे। भनेपछि कोरियाली मान्छेहरूलाई चाहिँ आशा र एउटा तपाईँको चाहिँ बल, आँट अथवा तपाईँको चाहिँ शक्ति चाहिँ त दिन्छ अरे। योबाट हामीले के बुझेछौँ भने यो 무궁화 भन्ने एउटा साधारण फुल होइन रहेछ। यो घन्टी फुल हामी चाहिँ साधारण मान्छौँ नेपालमा, यो चाहिँ कोरियाको लागि साधारण फुल होइन रहेछ। किन पनि होइन भने उनीहरूले स्वतन्त्र पाएको बेला नि, यो 광복절 पाएको बेला पनि उनीहरूले चाहिँ त्यो स्वतन्त्र दिवसलाई चाहिँ उनीहरूले स्वागत गर्नका लागि, स्वतन्त्रको दिनलाई स्वागत गर्नका लागि घर घरमा रोपेका फुल हुन् क्या। र यसबाट धेरै अर्थहरू हुन्छन्। त्यो चाहिँ तपाईँ चाहिँ 정보 हेरेर तपाईँ चाहिँ प्रस्तुत गर्न यसलाई अझै मजाले बुझ्न सक्नुहुन्छ। मैले 정보 पनि पढाएको छु। र यो 무궁화 जुन तपाईँको चाहिँ फुल मात्रै नभएर कोरियालाई चाहिँ एउटा तपाईँको चाहिँ माया अनि पवित्रता अथवा बलियो आँटहरू जस्ता कुरालाई प्रस्तुत गर्ने वा दिने जस्ता फुलहरू रहेछ। यो फुलले अब ठाउँलाई त सजाउने नै भइहाल्यो, राम्रो फुलहरूले चाहिँ त्यो ठाउँलाई सजाउने ओर्ने इत्यादि सजावट गर्नुको साथसाथै यो चाहिँ जस्तोसुकै अवस्थामा पनि हामी कोरियालीहरू हार खाँदैनौँ, हामी चाहिँ कहिले पनि हार खानु हुँदैन। यानि कि यो फुल देखियो भने चाहिँ यो फुलको प्रतीकले चाहिँ हामीलाई चाहिँ कहिले पनि हार नखाने विचार प्रस्तुत गर्छ भन्ने कुरा पनि उनीहरूले मान्दो रहेछन्। साथसाथै यस्ता हार नखाने अथवा विभिन्न कुराको महत्त्वपूर्ण कुराको प्रतीक गर्ने भएको कारणले गर्दा यसको जुन दृश्य यानि कि आकार यानि कि चित्रहरू इत्यादि छन्, बनोटहरू, त्यो चाहिँ विभिन्न कुराहरू कलाहरूमा पनि देखिने, साथसाथै साहित्य जस्ता कविता कथाहरू जस्तो हैन उपन्यासहरूमा पनि यसको बारेमा चर्चा हुने, साथसाथै उखानहरू जस्ता कुरा पुराना पुराना दन्ते कथाहरू जस्तामा पनि यसको समावेशहरू हुने, साथसाथै यो चाहिँ कोरियालीहरूलाई चाहिँ एकदमै आशा, इच्छा, आकाङ्क्षाहरू साथसाथै बलियो आँट इत्यादि कुरा दिने एउटा फुल रहेछ, जसले गर्दा यसलाई राष्ट्रिय फुल मानिँदो रहेछ। ठिक छ। त्यसो भने अब हामी यसको यहीँबाट हामी मैले अघि भनिहालेँ यहीँको नै सेन्टेन्सलाई यहाँ राखिएको हुन्छ, अरू बाहिरको कुरा प्रसङ्ग खासै हुँदैन। अब यहाँ हेर्नुहोस् है, एक नम्बरमा आएर 무궁화는 한국의 간단한 꽃입니다 भनेको छ। अब यो त तपाईँले बुझि नै हाल्नु होला, खानदान भनेको सरल हो कि होइन? अनि यत्रो कुरा प्रतीक गर्ने कुरा, यत्रो धेरै महत्त्वपूर्ण कुरा अर्थ दिने फुल सामान्य हुनसक्छ त? त्यो पनि फेरि सामान्य फुललाई राष्ट्रिय फुल मान्छन् त? मान्दैन नि। त्यही भएर हामी यो त सिधै यहाँ नहेरेर पनि यसलाई हामीले रङ एन्सर मान्न मिल्छ। अनि 요즘은 이 꽃은 사라지고 있어요। अब यो साराजिदा भन्ने कुरा चाहिँ तपाईँ चाहिँ वर्ड मिनिङ पढ्नु भएको छ छैन त्यो कुरा हो नि त होइन। यसलाई तपाईँ चाहिँ थुमुल्दा पनि भन्छ होइन, थुमुल्दा भनेको पनि तपाईँ चाहिँ लोप हुनु हो। अब यो साराजिदा भनेको पनि लोप हुनु है। भनेपछि आजभोलि चाहिँ यो फुल लोप भइरहेको छ भनेको छ त? छैन नि। यो लोप हुने कुरा पनि भएन, यो त जताततै उनीहरूले रोपेका हुन्छन्, त्यही भएर लोप भइरहेको छैन। यो त कुरा हाम्रो मिल्दै मिलेन, किनभने यत्रो कुरामा त्यस्तो लोप हुने कुरा बारेमा बोलेकै छैन। अनि के भनेको छ, फोगिहानुन भनेपछि हार खाने साराम एगे मान्छेलाई चाहिँ यी खोचुल छुम्निदा। भनेपछि जति पनि मान्छे निराशा छन्, जति पनि हार खान्छन्, त्यो व्यक्तिलाई चाहिँ यो फुल दिने हो त? होइन नि। यो फुलले त हारै नखाने विचार प्रस्तुत गर्ने कुरा हो नि त, हारै नखाने हो नि त, हार खाइसकेको मान्छेलाई दिने होइन। यो चाहिँ हार नै नखाने भन्ने भावना प्रकट गर्ने कुरा हो, हार खाएपछि दिने फुल त होइन। त्यही भएर हामी यो पनि मिल्दैन। अनि सी भनेको सहर, बजे, साथसाथै कविता, यो पनि याद गर्नुहोस्। सी भनेको यति बेला चाहिँ कविता है, कविता। र सोसल भनेको चाहिँ उपन्यास, उपन्यास उपन्यासहरू पढ्नुभयो होला नि, नोभेलहरू। भनेपछि कविता र जबैको चाहिँ उपन्यासमा पनि यी खोचे भनेको छ यो फुलको मोसुबुल भयो भनेपछि आकार वा दृश्य चाहिँ देखिन्छ। यो त हामीले अघि भनेका छौँ मुनहाक, मुनाक भनेको साहित्य, अनि यिनीहरू भनेको साहित्य हुनु कि होइनन्? हो, साहित्यमा पनि यसको स्वरूप चाहिँ अथवा बनोट चाहिँ देखिन्छ। त्यही भएर यति बेला राइट एन्सर 4। ठिक छ, बुझ्नुभयो? त्यसो भने यहाँबाट हामीले बुझेर यसलाई हामीले दाँजेर हामीले यसरी गर्न सक्छौँ। र आजको विशेष हामीले चाहिँ यो भिडियो बनाउनु कारण चाहिँ तपाईँलाई चाहिँ नयाँ टपिक्समा सोधिएका यस्ता कुराहरू पनि देखिराख्नुभयो भने मात्रै सजिलो हुँदो रहेछ भन्ने मलाई जब महसुस भएपछि मैले तपाईँलाई प्रस्तुत गर्न थालेको हो। त्यही भएर यसलाई पनि तपाईँले चाहिँ हेरिराख्नुहोस्, पछि तपाईँलाई पनि काम लाग्न सक्छ। र साथसाथै म पनि तपाईँलाई सेटमा पनि एक दुईवटा कुरा यहाँबाट मिलाएर तपाईँलाई चाहिँ सेटमा पनि दिनेछु। त्यति बेला चाहिँ फेरि ओ कति गाह्रो नभन्नु होला, वा तपाईँलाई चाहिँ फाइनल एक्जाममा आयो भने कति गाह्रो नभन्नु होला, यो त हामीले हेरिसकेको विषयवस्तु भनेर सल्भिङ गरेर 40मा 40 ल्याएर चाहिँ अनि आउनुहोस्, पास हुनुहोस् भन्ने मेरो कामना छ। ठिक छ, यति भन्दै ल आजको लागि चाहिँ यति नै। फेरि म तपाईँलाई चाहिँ यो बिचमा ग्रामरहरू पनि ल्याउने नै छु, नयाँ प्रसङ्गमा उठेका ग्रामरहरू क्लास ल्याउँदै तपाईँलाई चाहिँ अब हामी दैनिकी यस्ता नयाँ नयाँ विषयवस्तुलाई चाहिँ म प्रस्तुत गर्नेछु। ठिक छ, यतिन्जेलसम्म हेरिदिनु भयो हनुमान थासी कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला। खामसामनिदा थासी प्रसिता अन्यौँ र लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई, अन्यौँ।